सम्पूर्णमा नमस्कार, म सुरज खड्का। यतिखेर इराकको एउटा जेलबाट सिन्धुपाल्चोककी चेलीको चीत्कार आएको छ। र हिजो मात्रै मैले तपाईहरुलाई एउटा स्ट्याटस सम्प्रेषण गर्दै भनेको थिएँ, इराकको जेलमा बेचिएकी हुन्, उनी बेचिएकी हुन्। सिन्धुपाल्चोक जिल्ला बाह्रबिसे नगरपालिका वडा नम्बर 4 यो धर्मखानी बालुवा घर भएकी एकजना छिरिङ रुम्बा भन्ने चेली इराकमा बेचिएकी छिन्। उनलाई एकजना दलालले नेपालबाट कुवेत लैजान्छु भन्दै इराकमा लगेर बेचेको थियो र बेच्दै गर्दा त्यहाँ 22 महिना अगाडि बेचिएको थियो र 22 महिना अगाडिबाट एउटा घरमा उनी कार्यरत थिइन् र त्यो जुन घरमा उनी कार्यरत थिइन् त्यहाँ बन्धक बनाएर 18 घन्टा काममा लगाउने, कुटपिट गर्ने, यातना दिने, समयमा खान नदिने गरेको खबर आज सार्वजनिक भएको छ र इराकबाट एउटा सूचना आएको छ। इराकमै भएका एकजना नेपाली हुनुहुन्छ जसले हामीलाई यो खबर दिनुभएको थियो। उहाँको नाम छ काजी जिम्बा। काजी जिम्बाले हामीलाई यो खबर दिनुभएको थियो र उहाँको यो पासपोर्टहरू हामीसँगै छ र इराकको जुन कम्पनी हो त्यो कम्पनीको फोटो पनि हामीसँग छ, यो पछाडि राखिदिनेछु मैले। र जो इराकको जेलमा बेचिएको चेली उनलाई केही दिन अगाडि, एक हप्ता जति अगाडिबाट त्यो जुन घरमा काम गर्नुहुन्थ्यो त्यहाँबाट लगेर जेलमा लगेर हालिएको छ। सम्बन्धित निकायको तत्काल ध्यानाकर्षण होस् भन्ने हेतुले मैले यो भिडियो सम्प्रेषण गरेको छु। उनको नाम छिरिङ रुम्बा हो र अहिले कुर्दिस्तान, एरबिल कुर्दिस्तान इराकको जेलमा उनलाई बन्धक बनाएर राखिएको छ। केही समय अगाडि जुन घरमा काम गर्थिन् उनी त्यही घरमा बन्धक बनाएर कुटपिट गर्ने, मानसिक यातना, चाहिँ शारीरिक यातना दिने र 18 घन्टा काम लगाएर खाना नदिने समेत गरिन्थ्यो र केही दिन अगाडिबाट उनलाई जेल चलान गरिएको छ। र उनको बुबाको नाम पनि छ यहाँ, उनको बुबाको आमाको सबैको नाम छ यहाँ। छिरिङ रुम्बाको बुबाको नाम रहेको छ धनबहादुर रुम्बा, धनबहादुर रुम्बा र आमाको नाम रहेको छ भीम लक्ष्मी रुम्बा। यहाँ परिवारको कोलाहल भएको छ, परिवारमा आमा बुबाको कोलाहल भएको छ। आफ्नी छोरी बेचिएर विभिन्न यातना भोगेर आज फेरि जेल चलान हुँदै गर्दा मैले त्यो दलालको नाम, नेपाली जो दलाल हो जसले बेच्यो उनीलाई, उसको नाम पनि सोधेको थिएँ, तर नाम भन्न पनि डराउनु भयो उहाँ, किन त भनेर कारण मैले सोद्धाखेरि यदि उसको नाम कतै सार्वजनिक भयो भने इराकको जेलमै मारिदिने धम्की उनलाई आएको छ र सम्बन्धित निकायको तत्काल ध्यानाकर्षण होस्। हामी पनि हाम्रो पेसाको अधिकारले कहाँसम्म भ्याइन्छ, हामीले केसम्म गर्न सकिन्छ त्यो सहयोग गर्न हामी पनि लागिरहेका छौँ। जो बाह्रबिसे नगरपालिकाका मेयर साहब हुनुहुन्छ बालकृष्ण बस्नेत र 4 नम्बर वडाका वडाध्यक्ष हुनुहुन्छ, उहाँले तत्काल उहाँहरूको ध्यानाकर्षण होस् आफ्ना ती चेलीलाई बचाउनको लागि, त्यहाँबाट फिर्ता ल्याउनको लागि। आज उनको फोटो, यो मैले फोटोसहित राखिदिनेछु। उहाँको यो पासपोर्ट छ, फोटो छ, सम्पूर्ण यो डिटेलसहित राखिदिनेछु। र त्यो जो दलालले आज उनलाई बेचेको छ त्यो दलाल पनि त्यहाँ इराकमा पनि उहाँसँग कन्ट्र्याक्टमा छैन र नेपालको पनि कुनै मेन पावरसँग टच भएर उनलाई लगिएको थिएन। उनलाई कुवेत लैजान्छु भन्दै लगेर इराक लगेर अलपत्र पारेर एउटा घरमा छोडिएको थियो। आज धेरैजनाले भनिरहनु भएको छ किन इराक गएको त, इराक जाने देशै होइन, जान हुँदैन थियो भनिरहनु भएको छ। उनलाई ललाइ फकाई लगेर आज देशमा धेरै चरम बेरोजगार छ नेपालमा र बेरोजगार हुँदै गर्दा अलिअलि धन कमाउने आशले जो पनि वैदेशिक रोजगारीको क्रममा जाने क्रम दिनानुदिन बढिरहेको छ र यो बढ्दै गर्दा उनी पनि त्यही धन कमाउने आशमा आज कुवेत भनेर उनलाई ललाई फकाई घुमाई लगेर इराकमा बन्धक बनाएर यो यातना दिइरहेका छन्। तत्काल सम्बन्धित निकाय वैदेशिक रोजगार अथवा एम्बेसी त छैन त्यहाँ, जति पनि यो वैदेशिक रोजगार सम्बन्धी कुन कुन निकायले हेर्नुहुन्छ र विशेष गरी हाम्रो सिन्धुपाल्चोक जिल्ला अथवा हाम्रो बाह्रबिसे नगरपालिकाले आफ्नो ती चेलीलाई सकुशल उद्धार गरोस् भन्नको लागि हामीले यो उहाँहरूलाई यो जताततै यो धेरैभन्दा धेरै सिन्धुपाल्चोक अथवा देशैभरिका सम्पूर्णले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज यो उहाँलाई मात्रै परेको छ। यस्ता चेलीबेटीहरू, यस्ता दाजुभाइहरू विदेशमा धेरै बेचिएका छन् र धेरैजनाले पीडा खपेर बसिरहेको तपाईँहरूलाई जगजाहेरै छ, यो कुरा थाहा नै छ। आज धेरैजना नेपालबाट धन कमाउने आशले लोभ लालचमा परेर कतिले यहाँ पैसा फसाएर रोइ कराइहिँडेका छन्, कति डिप्रेसनमा परेका छन्, कति त्यो साउको ऋण तिर्न नसकेर, ब्याज तिर्न नसकेर यहाँ सुसाइड गरेर मर्न बाध्य भएका छन्। त्यसकारण यी दलाल को हुन् र यी दलाललाई पनि खोजी गरेर कारबाहीको दायरामा ल्याइयोस्, हदैसम्मको कारबाहीको दायरामा ल्याइयोस्। र यो छिरिङ रुम्बा, जो छिरिङ रुम्बा हुनुहुन्छ, उहाँलाई यहाँ लेखिएको छ, नेपाली नागरिक छिरिङ रुम्बा घरको साउनी मालिकनीद्वारा निरन्तर यातना दुर्व्यवहारको शिकार भएको जानकारी प्राप्त भएको छ। यो इराकबाटै आएको है। उनी शारीरिक मानसिक दुवै रूपमा पीडित अवस्थामा छिन्, स्वतन्त्र रूपमा बाहिर निस्कन पाएकी छैनन् र आफ्नो देश फर्कने इच्छा प्रकट गरेकी छिन्। तर साउनीले फोन, पासपोर्ट र सम्पर्कका साधनहरू नियन्त्रणमा राखेकोले उहाँले सहयोगको लागि आग्रह पठाउन पनि मुस्किल परेको अवस्था छ। यस परिस्थितिलाई दृष्टिगत गर्दै हामी विनम्र अनुरोध गर्दछौँ कि सम्बन्धित निकाय मार्फत तत्काल उक्त पीडित नेपाली नागरिकको अवस्था सत्य तथ्य पत्ता लगाई सुरक्षित उद्धार गरेर नेपाल ल्याउने प्रयास गरियोस्। यहाँ उनको अन्तिम म्यासेज, जेल पर्नुभन्दा अगाडिको अन्तिम म्यासेज सुन्नुहोला, कति रुन मन लाग्ने म्यासेज छ। उहाँले यो भोइस म्यासेज गर्नुभएको छ। यो भोइस म्यासेज पनि तपाईँहरूले सुनिदिनु होला। यो पनि मलाई प्राप्त भएको छ। मैले तपाईँहरूलाई यो भोइस म्यासेज पनि सुनाइदिनेछु। यहाँ सुन्नु होला यो भोइस म्यासेज।
जेजु दाइ अब के गर्नु नि, जेजु दाइ अब के गर्नु, अब यो हप्ता जानु एक हप्ता मात्रै बाँकी छ, अब त्यही 11 महिना हो दाइ।
त्यहाँको एकजना दाइलाई उहाँले पठाउनु भएको थियो।
मेरो कारणले भरे तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँलाई समस्या आउँछ, त्यहाँ बुझ्दैन दाइ। मसँग त कुनै यहाँको एजेन्ट त मैले चिन्दैन, यही अफिसको यही मुस्लिम एजेन्टहरू मात्रै हो। अब धेरै के गर्छ कस्तो गर्छ भनेर मलाई सबै थाहा भइसक्यो जेजु, सबै थाहा भइसक्यो। म त डरले अहिले त हङ्सा नि छैन, पुत्ला नि छैन। जेजूले त्यति भन्नुभयो, त्यति राम्रो कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई, दाइलाई धेरै धेरै धन्यवाद। अरूले त कहाँ त्यस्तो भन्छ, तपाईँले त त्यति भए नि हौसला दिनुभयो। म चिन्दै नचिनेको बहिनीलाई त्यति भए नि सम्झिनु भयो, भन्नुभयो, मलाई ठुलो आश लाग्यो, भरोसा लाग्यो, खुसी लाग्यो दाइ। तैपनि सक्दैन नि दाइ, मसँग त अहिले पैसा पनि छैन। मैले अलिअलि कमाएको पैसाहरू घरतिर पठायो, आमा बाबालाई त्यस्तै दुःख छ पठायो, अहिले त्यति पैसा पनि छैन दाइ मसँग त। अनि के गर्नु, मलाई नि अब गर्नु हुनु त मलाई धेरै गाह्रो भइरहेछ नि दाइ, धेरै धेरै गाह्रो भइरहेछ। म धेरै बाध्यताले जाउँ कहाँ जाउँ, हिँडौँ कहाँ हिँडौँ, कोही चिन्दैन, कसलाई भन्दैन सुन्दैन।
पक्कै पनि यो म्यासेज, यो चित्कार सुन्दा तपाईँहरूलाई पनि आँखाबाट आँसु रोकिएन होला। एकजना हाम्रै चेली, मेरै सिन्धुपाल्चोक जिल्लाको चेली आज यसरी
त्यही पनि यहाँ अब यहाँ हाम्रो कुरा बुझिदिए त हुन्थ्यो नि। मैले फेरि पहिला नै यहाँ मेरो आफ्नो मान्छेहरू छ, दाइहरू छ भनेर यसलाई भनेको छैन। अहिले त्यस्तो भन्यो भने अहिले तुरुन्तको तुरुन्तै मेरो फोन खोज्छ, फोन खोसेर उता अफिसमा कुरा लाउँछ, अफिसमा कुरा लगाएपछि त्यो मान्छेलाई यहाँ लिएर आइज भन्छ, मैले ठिक पार्छु भन्छ। त्यहाँ लगेपछि मेरो फोनहरू चुरुप चुरुप फुटाएर फ्याल्छ। पहिला नि मेरो फोन फुटाएर च्याकचुक पारेको हो भुइँमा। तपाईँलाई म फोटै पठाइदिन्छु, मेरो क्यामेराहरू केही चल्दैन अहिले।
सुन्नुभयो, तपाईँहरूले यो सुनिहाल्नुभयो। धेरैभन्दा धेरै सेयर गरेर देश विदेशसम्म पुर्याएर सम्बन्धित निकायहरू अथवा कुनै त्यहीँ इराकमा हुने नेपाली दाजुभाइहरू अथवा कुनै निकायहरूले उहाँलाई सहयोग गरेर झिकाउन सक्नुहुन्छ भने एकदमै समन्वय गरेर उहाँलाई झिकाउन सहयोग गरिदिनु होला। एकजना हाम्रो नेपाली चेली यसरी रोई कराई गरेर विदेशको आज घरमा काम गर्दै गर्दा पनि सुख नपाएर आज जेल लगेर जेलमा बन्धक बनाइएको छ। त्यसकारण यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँलाई बचाउनको लागि र उहाँलाई उद्धार गर्नको लागि सहयोग गरिदिनु होला भन्दै मैले त्यो उहाँको फोटो अनि त्यस पछाडि पासपोर्टको फोटो र त्यो इराकमा भएको जुन कम्पनी मार्फतबाट त्यहाँ काममा लगाएको थियो त्यो फोटो पनि मैले पछाडि राखिदिएको छु। त्यो हेरेर जो पनि हुनुहुन्छ तपाईँहरूले एकदमै सहयोग गरिदिनु होला, निस्वार्थ भएर सहयोग गरिदिनु होला भन्दै अहिलेको लागि कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।